ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नानानयज्ञश्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सबैलाई राधेश्याम, सबैलाई अभिवादन। सदा झैँ आज पनि यस फलेचा अनलाइन टिभीको धार्मिक विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पण्डित रूपेश कोइरालाबाट। हामी आज पनि सदा झैँ राशिफल लिएर उपस्थित भएका छौँ र आज राशिफल शुभारम्भ गर्नुभन्दा पूर्व आजको पञ्चाङ्गबाट हामी राशिफलको शुभारम्भ गर्नेछौँ। आज मिति २०८१ साल भदौ महिनाको 27 गते बिहिबार। आज भदौ महिनाको 27 गतेको राशिफल हामी अब शुभारम्भ गर्नेछौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आर्थिक क्रियाकलाप सङ्कलन रहनुपर्नेछ। विभिन्न कुराले गर्दा व्यस्त भइएला, विशेष कामले पूर्ण पाउँदा मन सन्तुष्ट हुनेछ।
वृष राशि,
सबै कुरा अपेक्षित ढङ्गले सम्पन्न हुँदै जानेछन्। कुनै खास काममा सफलता मिल्नेछ। रिस गर्नेहरू पनि आफ्नै तरिकाले उनीहरू टाढिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि झिना मसिना कुराबाट जति तर्किन सकियो उति नै सहज हुनेछ। समसामयिक अवस्थामा ढल्दै शान्त रहन सक्ने चित्त दृढ रहला। घरमा कसैको आगमन हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि अनपेक्षित रूपमा मन चञ्चल रहला। अनाहकमा डर बढ्नेछ। काममा गडबड हुन सक्छ। सकेसम्म धैर्य र शान्त हुँदै आफ्नो प्रस्तुत गर्न उचित हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि कुनै आर्थिक प्रयोजनका कामसँग लग्न हुनु पर्ला। कतैबाट कुनै कुराको लाभ होला। समय आफ्नो अनुकूल रहँदा धेरै सजिलो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि तपाईको विचारको सराहना विवेकद्वारा गरिएका कर्महरू राम्रा बन्नेछन्। तपाईको कुरालाई बुझ्न खोजिनेछ। आर्थिक क्रियाकलापका काम गर्दा भने मन प्रसन्न बन्नेछ।
तुला राशि,
तुला राशिका लागि सबै कुरा राम्रै हुनेछन्। अन्य अपरिचित व्यक्तिसँग सहायता गर्दाखेरि नबनेका कामहरू सहज तरिकाले बन्न सक्ने योग रहेको छ। भाव अनुसार आफूलाई प्रस्तुत गरिनेछन्। जे गर्दा मन खुसी हुन्छ उसैमा मन तल्लीन रहने योग बनेको छ।
वृश्चिक राशि,
समसामयिक अनुसार आफूलाई प्रस्तुत गर्नुपर्ने बेला छ। अर्काको लैलैमा लाग्दा आफ्नो कमजोरीहरू देखा पर्नेछन्। नराम्रा कुराहरू पर्दाफास बनिनेछ। कसरी कुन ढङ्गले आफू राम्रो व्यक्तित्व बन्न सकिन्छ त्यो तरिकाले हजुरले आफ्नो विवेक प्रयोग गर्नुपर्नेछ।
धनु राशि,
धनु राशिका लागि इष्टमित्र सहितको जमका भेटमा मन अत्यन्तै खुसी बन्नेछ। कुनै कुरामा आर्थिक लाभ हुनेछ भने कुनै कुरामा खर्च हुने योग बनेको छ। जसरी पनि मन सकारात्मक र खुसी नै रहनेछ।
मकर राशि,
मकर राशिका लागि कुनै कुराले मन उत्साहित बन्नेछ। रोकिएको कामलाई पूर्णता दिने प्रयास हुनेछ। सकेसम्म सबै कामलाई बेलैमा सल्टाउन खोजिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफ्नो जिम्मामा परेको कामलाई यथास्थानमा रहनेछ, पूर्णता दिनेछ। सकारात्मक सोचका साथ आफूलाई अगाडि बढाउनुहोला। सकेसम्म आफ्नो कार्यहरू अवश्य सफल बन्नेछन्।
मीन राशि,
मीन राशिका लागि ढिला सुस्ती कामहरू बन्नेछन्। सकेसम्म आफूलाई सक्रिय राख्ने प्रयत्न गर्नुपर्नेछ। अरूको लैलैमा नलागी आफ्नै ढङ्गले काम गर्दा सहज होला। हजुरको दिन शुभ रहोस् यही कामना गर्दै म पण्डित कार्यक्रम प्रस्तोता रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।